बोका बोका यहाँ चाहिँ बोका खुइलाउने ठाउँ है, यत्रो भिड छ बोका खुइलाउने दरबारमा। आमामा लाइन है, त्यस पनि पालो आउँछ अहिले।
यता हेर्नु,
हेरे हेरे पालो आउँछ अहिले।
यता नि
गाह्रो गऱ्यो त यसले त हिँड्नलाई साह्रै नै, किन हो मर्नु मन लागेन क्या हो?
झट्ट झट्ट हिँड्छ नि,
हेरे त्यो दौड्यो भने यो दौडिनु खोज्दो रहेछ क्या। हेलो नमस्ते, स्वागत छ तपाईँलाई जय साई युट्युब च्यानलमा फेरि पनि एकचोटि है त।
हिँड्न।
गाह्रो गराइदियो त यिनीहरूले। अष्टमीको दिन होइन आज, हामी चाहिँ चट्ट लाएर दरबार आइदिएको बोका लिएर। अल्झाए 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 यसले अल्झाए। अष्टमीमा बोकालाई डोराउने हो गोर्खालीमा है त। मैले चाहिँ धेरै पछि भिडियो लिएर आएको, गोर्खा दरबार जाँदैछु बोका लिएर, बोका काट्नको लागि। अष्टमीमा बोकालाई डोराउने गोर्खालीमा भनेको यही हो। आज बोका काट्नै पर्यो है, के गर्ने, रीतिरिवाज मान्नै पर्यो। हामी चाहिँ दरबार आइसकेको छौँ है बोका लिएर। बनाइरहेको छु फेरि। ल हाम्रो बोकाहरू चाहिँ यिनीहरू हो, यता र यता। ए मान्छे होइन यो चाहिँ देखाएकै फेरि बोका भनेर फेरि मान्छे यो चाहिँ हो बोका है। आइज आइज आइज।
माथि आउँछ
यस्तो उकालो छ, पहिला जस्तो भिड त छैन जे भए पनि। पहिला त लास्टै भिड हुन्थ्यो, सिँढी नै भरि रगतै रगत। ल यो चाहिँ हनुमानै गणेश हनुमान यता छ, यहाँबाट जान्छौँ हामी।
यतैबाट बेलामा ए
के गाह्रो भयो?
बाटो चेन्ज गरेँ,
खै तलबाट हो, यताबाट गयो हुन्छ अरे।
यताबाट ए माथि
खै
अब यति
यो सबै रगत हो है, बोकाको रगतहरू यिनीहरू। यस्तो विधि रगतै रगत हुन्छ गोर्खामा।
ए थोरै
यो त अझै थोरै है, योभन्दा धेरै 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 हुन्छ अझ।
चप्पल छोडेर नि क्या है,
यसपालि अझै थोरै छ, जाम छ, त्यसले गर्दाखेरि मान्छे आएको छैन धेरै। ल चप्पल राख्ने ठाउँ पनि बनाइदिएछ यहाँनिर है, छोटो लाएर।
छोडेर जान्थ्यो होला नि चप्पल, के गर्नु
ल साथीहरू पनि भेटायो अहिले। चप्पल चाहिँ छोडिदिउँ। ल लाग्यो फेरि बलि दिनको लागि।
यहीँ बनाउने हो, यहीँ बनाउने हो।
अल्झ्यो कि यिनीहरू है,
यता
नजुधै।
होइन, पहिलाको हुनु खोज्यो ढोगेर त सक्छ।
पहिला पहिला कुन चाहिँ जाने भनेर होला नि।
हामी त जानै खोज्यो होइन।
ओ रगत है, जम्मै रगत। है चिप्लो भयो यार, लागतै रगत छ, चिप्लो भयो यार रगतले गर्दाखेरि यस्तो भित्र रगत हुन्छ। आज अष्टमीको दिन गोरखनाथ बाबा यतापट्टि हो बलि दिने चाहिँ। ए पक पक चिप्लो भयो, पक पक पक। पूजा गर्ने होला हो त्यसको? के गरिसक्यो? पूजा गरिसक्यो? पूजा गरिसक्यो?
गरे अगाडि लैसक्यो।
हे सतार, हे सतार
के
कत्रो है, पहिला जत्रै रहेछ क्या। आइज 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 आइज, यस्तो भित्र रगत हुन्छ यहाँनिर, त्यहाँनिर बलि दिन्छ। यो चाहिँ गोर्खाली मन्दिर है। ल एकछिनै त अब चट्टाइलाई काटेर फेरि देखाउँला।
म त यता जाऊँ कि हो, म त यता जाऊँ कि हो,
ए मिल्दैन
घरै गएर खुइलाउनु पर्छ।
ल त मैले चाहिँ भित्र दिइसकेँ बोकालाई काट्नको लागि। बाहिर चाहिँ यस्तो चाहिँ चट्ट लाएर राम्रो बनाएको छ अहिले। यस्तो छ अहिले गोर्खा दरबार। त्यो चाहिँ सतारै त्यो पर्सिको।
होइन म तान्छु।
ल अष्टमीको दिन है, आज अष्टमीको दिन सबैजनाले गोर्खाली मातालाई दर्शन गर्नु होला, गोर्खा दरबारको दर्शन गर्नु होला है त सबैजनाले। ढिलो भयो। सरसफाइ हुँदैछ है, हामी चाहिँ अन्तिम अन्तिममा आएको बोका काट्नुको लागि। के छ सर? अस्ति छैन मान्छे हराएर यार। गोरखनाथको त्यो मन्दिर हो यो चाहिँ, पृथ्वीनारायण शाहको वासस्थल, पृथ्वीनारायण शाहको तेल लगाउने ठाउँ यही हो, गोर्खाको प्रसिद्ध। यहाँ चाहिँ पशुपतिनाथ मन्दिर हुनुहुन्छ पशुपतिनाथको यहाँ चाहिँ। ल हामी चाहिँ यहाँबाट टाढैबाट दर्शन गऱ्यौँ, बाहिरबाट दर्शन गरेँ मैले चाहिँ पशुपतिनाथको। यस्तो छ यतातिरको दृश्य नजाराहरू चाहिँ सुन्दर शान्त। अष्टमीमा पहिला पहिला चाहिँ मान्छेहरू एकदम धेरै हुन्थ्यो, बाहिर बाहिरदेखि आउँथ्यो। आज चाहिँ अलिक कम भएको छ, जाम पनि छ मोगलिङ सडकहरू, त्यही भएर अलिक कम भएको होला, नत्र त टेक्ने ठाउँ पनि हुँदैन यहाँ। बोकाको बलि त कति कति आएन, कतिखेर आउँछ?
आइसक्यो।
दामी देख्यो क्या यार।
गएको छैन, 3-4 मामी
500 त गयो होला नि, 500 भन्दा बढी त भयो होला।
गएको छैन होला, भयो निकाल्यो। भइसक्यो।
रगत निकाल्यो? ल लाग्यो है त हामी।
रोटी रोटी दिनु न, रोटी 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 दिनु न, रोटी रोटी दिनु, रोटी रोटी लिन आएको है त। धेरै पछि भिडियो बनाएको। जय साई युट्युब च्यानललाई चाहिँ जम्मैले टक लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फटाफट लाएर यस्तो छ यतातिरको।
हल्ले कि त हामी त हल्लुङ्गो हो नि। त्यो हो
ल त हामी चाहिँ काटेर नि चट्ट। ल तिनजना पनि थप्यो साथीहरू। हामी काटेर नि यहाँ तल निस्किसक्यौँ अष्टमीको दिन। यहाँ चाहिँ एकदम मारामार छ कि आज, यस्तो विधि छ कि मान्छे। यो जम्मै बोका खुइलाउनको लागि भिड। ल अर्को दुइटा थप्यो फेरि बोका खुइलाउनलाई। हामी चाहिँ चट्ट घरै लगेर काट्छौँ है, घरै लगेर बनाउँछौँ। अरूले चाहिँ यसरी पालो कुरेर यस्तो छ है यतातिर। ल हामी चाहिँ प्रत्येक वर्ष यसरी नै बोका लिएर आएर अष्टमीको दिन काट्ने गर्छौँ। तपाईँहरूकोतिर के छ कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला। खासै काट्न त नहुने हो, काटमाट गर्न त के गर्ने, यस्तै छ चलन चल्ती। ल त हामीले चाहिँ अहिले दरबारबाट बोका काटेर नि यहाँ पसलसम्म ल्याइसक्यो। ल अब चाहिँ हामी खुइलाउने कार्यक्रम हुँदैछ। यसलाई चाहिँ हामी खुइलाएर चट्ट सफा गरेर पिस पिस गरेर बेलुकालाई यही हो। के छ सिया, के छ खबर?
एकचोटि अर्को अन्त हानिन्छ त्यो।
खै अर्को दुइटा चक्कु भए पो सही हुन्छ त नि।
अब मलाई
ल है त अष्टमीको भिडियो पनि सक्यो। यो बोका पोल्दा पोल्दा रातै परिसक्यो। आजको लागि भिडियो यति नै होला। हस् त के कस्तो भयो भिडियो है त। ह्याप्पी दसैँ सबैजनालाई, ह्याप्पी दसैँ, ह्याप्पी तिहार एकैचोटि।